सर, हजुरको परिचय।
नमस्ते, मेरो नाम साम्राज्य देव श्रेष्ठ। म मुछे आगन घरको मूल गुठियार र यो मानमानेश्वरी पायः जात्रा समितिको अध्यक्ष।
यो पायः जात्रा भन्नाले चाहिँ के बुझिन्छ, के छ यसको बारे अलिकति बुझाइदिनुहोस्।
पायः जात्रा भन्नाले बेसिकल्ली अब के छ भन्दाखेरि सत्यले असत्यमाथिको जितको रूपमा लिइन्छ, जुन चाहिँ आज हामी महानवमी सकाएर राति हामी कालरात्रि मनाउँछौँ, जुनलाई चाहिँ हामीले चाहिँ असत्यमाथिको सत्यको जितको हिसाबमा दानवलाई नाश गरेको रूपमा लिन्छौँ। त्यही हिसाबले चाहिँ हिन्दू जातिहरूले, सम्पूर्ण हिन्दू जातिहरूले विजयादशमीलाई यसरी देख्ने गर्छ।
यो पायः जात्राको अलिकति बुझाइदिनुहोस् न, हाम्रो पायः जात्रा।
यो पायः जात्रा भन्नाले चाहिँ यो चाहिँ तपाईँको लिच्छविकालीन देवी मानमानेश्वरी जुन चाहिँ तपाईँको मानदेवले स्थापना गरेको उहाँको इष्टदेवी हो। इष्टदेवीको रूपमा उहाँले स्थापना गरिनु भए पनि ललितपुरमा चाहिँ बसन्तदेवबाट चाहिँ स्थापना गरेको देखिन्छ। त्यसको दौरानमा चाहिँ जुन जात्रा चाहिँ हामीले 15 दिनको हिसाबले मनाइन्छ। 15 दिन हाम्रो बेसिकल्ली हाम्रो कस्तो छ भन्दाखेरि घटस्थापनादेखि नै पूजा विधिहरू सुरु हुने गर्दछन्, जुन चाहिँ अब अहिले आएर पूर्णिसम्म हुने गर्दछ। त्यो बिचमा अब जुन चाहिँ अब मेजर टाइम भनेको फुलपाती र नवमी र दशमीलाई फुल जुन चाहिँ इम्पोर्टेन्टको रूपमा सबैले जानिआएको कुरा भयो। त्यही भएर चाहिँ अब आज नवमीमा अब हामीले चाहिँ महालक्ष्मीमा साधना गरेर तान्त्रिक विधि अनुसार पूजा गऱ्यौँ। अब दशमीमा भोलि अब हामी ठेचोको नवदुर्गा नाचसँग पनि रिलेटेड छौँ। जस्तै काठमाडौँ भक्तपुरमा नवदुर्गा भने जस्तै ललितपुरमा नवदुर्गा धेरै वर्ष लोप या बन्द भएको अवस्था थियो। त्यो चाहिँ अब यो वर्ष 12 वर्षको मेला पनि छ, यिनीहरूको 12 वर्षमा एकपल्ट चाहिँ उहाँको लुगाफाटा गहना चेन्ज गर्ने टाइम पनि हो। र अब भोलि चाहिँ दानवलाई जितेर आएको हिसाबले देवीलाई चाहिँ देवगणहरू आएर माल्यार्पण गर्ने कार्यक्रम हुन्छ, जुन चाहिँ पाटन दरबार स्क्वायरभित्रको 4 चौबाटो, जुन चाहिँ तपाईँको लगनखेल जाने बाटो, मङ्गलबजारबाट पल्टरबार जाने बाटो र बाँपा जाने बाटो र उता घखा जाने बाटोमा मनाइन्छ। त्यो पनि ठुलो जात्रा हो।
अनि यसमा चाहिँ जुन खड्गहरू लिन्छ, तिनवटा खड्गहरू लिएर जुन बाटोबाट दौडिने हुन्छ, त्यो चाहिँ के हो यसो अलि?
त्यस्तो हो। हामी अब पहिलादेखि नै हामीले चाहिँ साइन्टिफिक तरिकाले लिएको जस्तो देखिन्छ। हामीले सुनिआएको कथन अनुसार चाहिँ एउटा खड्गले चाहिँ हाम्रो धरतीलाई प्रतिनिधित्व गर्छ भने अर्को खड्गले आकाशलाई प्रतिनिधित्व गर्छ र तेस्रोले चाहिँ पाताललाई प्रतिनिधित्व गर्छ, जुनलाई चाहिँ तीन त्रिभुवनको हिसाबले गर्छ। तर यो चाहिँ सम्पूर्ण जगतलाई रक्षा होस् भन्ने हिसाबले त्यसको प्रतिनिधित्व गर्ने खड्ग हो।
अरू केही यस्तो?
महालक्ष्मी यस्तो हो, महालक्ष्मीको जात्रामा दैत्य जुन महिषासुरलाई वध गरेको मानिन्छ, त्यो मानेर चाहिँ जस्तै कि खड्ग लिएर जाने बेलामा दानवहरूले जिस्काएको हिसाबले, दानव रूपीहरूलाई जिस्काउने हिसाबले, सङ्घारको हिसाबले जिस्काउने र लखेट्ने हो। त्यो हो। रमाइलो पाठ आफ्नो ठाउँ होला, तर हिस्ट्री चाहिँ त्यस्तो हो।
ए।
हस्, धन्यवाद।
Thank you.
बन्द हुँदै आइरहेकोमा हामीले विगत 4 वर्षदेखि सुरु गऱ्यौँ र एकपटक कोभिडको कारणले चाहिँ रोकिन गयो र यो जात्राको महिमा एकदमै राम्रो छ, एकदमै अपरम्पार छ। यो भनेको चाहिँ दसैँको पावन अवसरमा विजय भएको उपलक्ष्यमा निकालिने यो पायः जात्रा हो। यो जात्रा चाहिँ अब कहिलेदेखि सुरु भयो भन्ने यसको किंवदन्ती ज्यादै नै पुरानो छ, तर यो विगत केही समयमा चाहिँ यो बन्द भएको थियो र ललितपुर महानगरपालिकाको पहलमा स्थानीय खलः पुचः सबै यसका स्टेक होल्डरहरू र नगरवासीहरू र जनप्रतिनिधिहरू सबैको अथक प्रयासबाट हामीले यो चाहिँ 4 वर्ष अगाडिदेखि सुरु गरेका थियौँ र कोभिडको कारणले गर्दाखेरि एक वर्ष हामीले प्रतीकात्मक रूपमा चाहिँ सञ्चालन गर्नु पर्यो भने अब चाहिँ यो फुल फ्लेजमा सञ्चालन हुन गएको छ। र यसको निमित्त ललितपुर महानगरपालिकाले यसको आर्थिक अभावको कारणले बन्द नहोस् भन्नको लागि ललितपुर महानगरपालिकाले गत वर्ष एउटा अक्षय कोषको व्यवस्थापन हामीले गरेका छौँ। त्यो भनेको चाहिँ 25 लाख रुपियाँको हामीले अक्षय कोषको व्यवस्थापन गऱ्यौँ भने यो वर्ष त्यसमा अर्को थप 25 लाख रुपियाँको चाहिँ अक्षय कोष व्यवस्थापन गरेर इन टोटल यसको चाहिँ 50 लाख रुपियाँको चाहिँ अक्षय कोष व्यवस्थापन हुन गइरहेको छ। तसर्थ अब यो चिरकाल पर्यन्तसम्म चाहिँ निरन्तर रूपमा सञ्चालन हुने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद।
हाम्रो कार्यपालिका सदस्यहरू। ल, मेयर साहब, उपमेयर साहबले ताली बजाएर स्वागत गर्नु सबैले। त्यहाँ बाटो छोड्नु, बाटो छोड्नु।
अलिक तङ्गुन है।
500 र बेचेर।
ओहो,
मैले यहीँ।
ओहो, कम्पिटिसन। ए दिदीको कुरै छैन।
यो वर्षौँदेखि परापूर्वदेखि कालदेखि चलिआएको यो ठुसी पायःको जात्रा चाहिँ हाम्रो वार्ड नम्बर 5 मा पर्छ। महालक्ष्मी भगवान हाम्रो 5 नम्बरमा विराजमान हुनुहुन्छ, हामी गर्व गर्छौँ। र आज पायः जात्रा हो। यो पायः जात्रामा हामी 5 नम्बरका युवाहरू हामीहरूले चाहिँ भोलिन्टियरिङ काम गर्दैछौँ। र यसमा चाहिँ सबैजना अनुशासित भएर एकले अन्त जाने, सेल्फी खिच्ने, मैले हिजो अस्ति पनि गरेको थिएँ, ग्रुपमा छ भने ग्रुपमा फोटो खिच्ने, अनुशासित भएर बस्ने र सबै हाम्रा पाहुनाहरू हुन्। र आजको कार्यक्रम सफल बनाउने भनेर मैले निर्देशन दिएको थिएँ। त्यो अनुसारले अलिकति नपाइएको कुरो मैले भनेँ। यसपछि हाम्रो भेला गरेर हामीले एउटा कार्यक्रमै गरेर एउटा कार्यक्रम युवाहरूको लागि गर्दैछौँ। दसैँ या तिहारपछि या दसैँ तिहार बिचमा त्यसैमा पनि हामी गरौँला। र आजको दिनमा जुन पायो निक्लिन्छ, निक्लिसकेपछि हामीहरू पायोको वरिपरि यहाँबाट चाहिँ दुई लाइनमा जान्छौँ र दुई लाइनमा गइसकेपछि बाहिरको मान्छेलाई आउन दिँदैनौँ। र हामी हाँसेर भन्छौँ मान्छेहरूलाई, एकदम हँसिलो मुखमा, कोहीसँग जङ्गिँदैनौँ। र अनुशासित रही हामी यहाँदेखि लगनखेलसम्म हामीले चाहिँ सेक्युरिटी गर्छौँ र हाम्रो त्यो सिद्धिसकेपछि अर्कोबाट सुरु हुन्छ र हामी सँगसँगै जान्छौँ। र यसरी आजको दिनलाई सफल पार्न तपाईँहरू सबै बिहानदेखि लाग्नुभएको छ, समयमा आउनुभएको छ। तपाईँहरू सबै युवालाई मुरी मुरी धन्यवाद दिँदै अब हामी उच्च ठाउँमा गएर चाहिँ 21 वर्षपछि वान भनेर त्यो चिनाउनु हुन म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्दै त्यसपछि हामी फेरि बसेर हामी रमाइलो गरौँला। कुनै तितो मिठो छ, कसैलाई रिस उठेको छ भने केही भन्नु होला। आजको कार्यक्रम चाहिँ सफल पार्नु होला। धन्यवाद। ल, सबैजना कहीँ यताउता लाग्ने होइन है।
यता सर, यता, यता, यता।
यहाँ पछाडि लड्दैछ यहाँ अब।
सत्यमाथि सत्यको जितको एउटा सङ्केत पनि हो, सन्देश पनि हो। र यो जात्रा यसो हेर्दाखेरि यहाँहरूलाई हिंसात्मक जस्तो पनि देखिन्छ, तर चाहिँ समग्र नेवार जातिहरूको एकताको यो एउटा प्रतीक पनि हो। र यदि नेवारको जातिमाथि, सम्पदामाथि र सम्पूर्ण यहाँहरूको चाहिँ एकतामाथि खलल आयो भने यहाँको नेवारहरू अहिले पनि सशक्त रूपमा अगाडि बढ्छ भन्ने सङ्केत पनि यो पायो जात्राले दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण यो जात्राको महिमा अपरम्पार छ। हामी सबैजना अहिले पनि एक ढिक्का छ राष्ट्रियतामाथि, हाम्रो नेवार समुदायमाथि र सम्पूर्ण नेवारको संस्कृति र सम्पदाको र एकताको यो प्रतीक हो। र हामी सबैजना एक ढिक्का भएर हाम्रो संस्कृति र सम्पदाको रक्षा गर्नुपर्छ भन्ने पनि एउटा सन्देश पनि हो। त्यसकारण यो असत्यमाथि सत्यको जितको सन्देशको रूपमा मनाइने गरेको यो पायो जात्राको अवसरमा यहाँहरू सबैलाई ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद।
म विकासमान श्रेष्ठ, ललितपुर महानगरपालिकाको उद्योग, पर्यटन तथा सांस्कृतिक समितिको चाहिँ संयोजक र ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। तपाईँहरू सबैलाई यो दसैँको शुभकामना अर्पण गर्दछौँ। र आज जुन यो पायो जात्रा भयो, यो जात्रा झन्डै विगत 4 वर्ष अगाडिदेखि 24 वर्षपछिको सञ्चालन भएको हो। अहिले भर्खरै हाम्रो आदरणीय मेयर साहबले भन्नुभयो। र यो जात्रा भनेको हामी एकताको जात्रा हो र यो ललितपुरवासीको एउटा दोस्रो ठुलो जात्रा पनि हो र दसैँको एउटा सन्देश पनि हो। र यो जात्रा मनाउनको लागि ललितपुर महानगरपालिकाबाट जति गर्नुपर्ने कुराहरू मेयर र उपमेयर साहबले भन्नु भइसकेको छ। र हामीले के भन्छौँ भन्दाखेरि यो जात्रा हाम्रो सुरु कहिलेदेखि हुन्छ, घटस्थापनादेखि सुरु भएर यसको धेरै प्रोसेसमा गएर आज चाहिँ इन्डिङ हुनेछ र यसपछि फेरि बेलुका पनि जानेछ भन्दाखेरि यो एकदम संस्कृति र ऐतिहासिक छ। र यो जात्राको लागि चाहिँ हाम्रो बोर्डले, ललितपुर महानगरपालिकाले जति जे गर्नुपर्ने त्यो गरेको छ र पछि पनि गर्नेछ। र हामी आफ्नो संस्कृति जगेर्ना गरौँ र ललितपुरलाई चिनौँ भन्ने हैसियतका साथ आज यो जात्रा सम्पन्न भएको छ। सम्पूर्ण आदरणीय सहभागीहरूलाई, जातीय खलःहरूलाई र सबैलाई हामी ललितपुर महानगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो विजयादशमी, शुभ दीपावली र नेपाल संवत् र छठ पर्वको शुभकामना दिँदै हामी सबैलाई धन्यवाद दिन्छौँ। हस्, धन्यवाद, नमस्कार।